एउटा किसानले 6 महिना दुःख गरेर उसको बाली भित्राउने समय हुन्छ, तर बाली भित्राउनु भन्दा केही दिन अघि बाँदरको हुल आएर सबै सखाप पारिदिन्छ। सरकार भन्छ हामी केही गर्न सक्दैनौँ। नेपालका पहाडी जिल्लाहरूमा किसानहरू मकै, कोदो, आलु र गहुँ उमार्छन्, तर बाँदरको बदमासीले बाली ध्वस्त हुन्छन्। धेरैले खेती नै छोड्न थालेका छन्। गाउँ यसै पनि खाली हुँदैछ। नेपाल सरकारकै तथ्याङ्क अनुसार वन्यजन्तुको कारण वार्षिक करोडौं रुपैयाँको बाली नाश हुन्छ, जसमा बाँदर प्रमुख कारण हो। क्षतिपूर्तिको प्रक्रिया यति जटिल छ कि अधिकांश किसान आवेदन नै गर्दैनन्। जसले गर्छ उसले वर्षौं कुर्नुपर्छ। सहरका मान्छेलाई त बाँदरको यो चटक रमाइलो लाग्ला, तर गाउँमा गरिब किसानको बाली खाँदा धेरै पीडा हुन्छ। महावीर पुनले समेत भनेका छन् बाँदर कन्ट्रोल गर्न निकै कठिन छ। कोही सांसद भन्छन् नेपालको कम्तीमा 6 लाख बाँदरलाई मार्नुपर्छ, तर के यो सम्भव छ? के दुनियाँमा बाँदर कन्ट्रोल गर्ने कुनै प्रविधि बनेको छैन? र बाँदरले किन यति धेरै दुःख दिन्छ नेपाली किसानलाई? यो प्रब्लम बुझेर सल्भ गर्न नेपाल सरकारले साँच्चीकै सिरियसली लाग्नुपर्छ, होइन भने ग्रामीण किसानहरूलाई बाँच्न गाह्रो हुन्छ। तपाईँलाई यो बारे केही भन्नु छ कमेन्ट गर्नुहोला।